म मात्रै नेताहरूमध्ये एउटा त्यस्तो नेता बन्ने मलाई अवसर पनि प्राप्त भयो जो जहाँ गए पनि चुनाव जित्न सक्छ। पहाडबाट एकैचोटि रोल्पाबाट सिराहा जाँदा पनि चुनाव जित्न सक्छ, सिराहाबाट चितवन जाँदा पनि चुनाव जित्न सक्छ, चितवनबाट गोर्खा जाँदा पनि जित्न सक्छ र अहिले अब रुकुम आउँदा पनि। र मैले
जब उनीहरू they don't deserve, के को माननीय भनिरहनु पर्यो यस्तालाई? पहिलो कुरा त कुकर्मको फल त जहिले पनि सुकर्म हुँदैन नि त। अब अहिले म छक्क पर्छु के त्यस्तो कार्यक्रममा जाने भनिदिन्छन्। जसले कालो खायो त्यसले नै कालो फ्याँक्नुपर्छ भन्छन् नि, थर्काएर शासन गर्ने। यो 53 वर्ष राज्य के हेरेर बसेको थियो? हाम्रो प्रश्न चाहिँ त्यहाँ हो। एमसिसी माओवादीले ल्यायो, सबभन्दा ठुलो विरोधी माओवादी नै भइदियो। यस्तो किसिमको खेती गर्छन् क्या यिनीहरू। यो संविधानलाई उल्लङ्घनै गर्न सकिँदैन, जनादेश उनीहरूको पक्षमा छ, राजनीतिक निर्णय गर्ने हो, ठोकिदिने हो।
अनि त्यसै त्यो ठोक्दिनलाई डराउनु पर्ने कारण चाहिँ त्यही अदालत देखेर हो डाक्टर साहब।
यावत कुरा जस्तो अघि तपाईँले भन्नुभयो नि त संवैधानिक परिषद भन्नुभयो होइन, न्यायिक
हो, दुई तिहाईको सरकारको प्रधानमन्त्री संवैधानिक परिषदमा अल्पमतमा छ।
उता संवैधानिक परिषदमा फेरि को को छ त त्यहाँ? अब प्रमुख प्रतिपक्षी दलको छ, राष्ट्रिय सभाको छ, उपसभामुख छ, अनि प्रधानमन्त्री माइनोरिटी भइहाल्यो ती नै। अनि यसको अनुकूलताको लागि तपाईँ विधेयक ल्याउन खोज्दै हुनुहुन्छ भनेदेखि यसको आशय विरोधाभास गर्छ। अब हामीले गहिरोसँग पनि यसमा भनिदिनुहुन्थ्यो होला, तर उनीहरू त्यो कुरा सुन्नै तयार हुँदैनन्, गाली गलौजमा उत्रिहाल्छन्, भनेपछि किन जोखिम लिने? तर राजनीतिक रूपले त जे मैले भने त्यही हो परिदृश्य, तपाईँ चटपटाउनै पाउनुहुन्न। किन हिजैदेखि अब सुशीला कार्कीले नै 72 सालको संविधानप्रति शपथ खाने बित्तिकै उनले चाहिँ त्यो संविधान उल्लङ्घन गर्न मिल्थ्यो? न्यायाधीशलाई मन्त्री बनाउन मिल्थ्यो? अदालतले चाहिँ स्टे अर्डर अस्वीकार गर्ने बित्तिकै राजदूतलाई ड्रप गर्न मिल्थ्यो? आफै न्यायाधीश हो नि बाबा, मैले गरेँ भने मिल्छ, किनभने मलाई राजनीतिको के अरे न्यायिक प्रक्रिया जम्मै नआउन सक्छ मलाई, तर न्यायाधीशलाई त त्यो छुट भएन नि त।
अब यही अध्यादेश प्रकरणमा रासोपा जो प्रखर रूपमा सरकारको बचाउमा स्वाभाविक पनि हो उत्रिएको छ। रवि लामिछाने जसका हिजोका स्ट्याटसहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनाइएका छन् कि संसद कति एक हप्ता, दुई हप्ता, तीन हप्ता भन्ने कोणबाट उनले जे हिसाबको विरोध गरेका थिए, अहिले उनै रवि लामिछाने चाहिँ अहिलेको अध्यादेश दल फुटाउन विपक्षीलाई थुन्न ल्याइएको होइन, विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्ति नसच्याएसम्म जनताको अपेक्षा पुरा गर्न सकिँदैन, त्यस कारणले अध्यादेश चाहियो।
हो बाबा, हामी त्यो कुरा मान्यौँ, त्यसो भने दलीयकरण अहिले चाहिँ हुँदैन त? महान्यायाधिवक्ता गैर दलीय हुन् त? के भने होइन म बुझ्दै बुझ्दिनँ। दलीय व्यवस्थामा दलीयकरण हुन्छ, तर विधिको शासन, नैतिकता, राजनीतिका मूल्य मान्यताहरू त्याग गर्न पाइँदैन, त्यो पनि यिनीहरूले त्याग गरे भन्ने कुरा हो कि। जस्तो अब रवि लामिछानेकै कुरा गर्दाखेरि हिजो जनताको म्यान्डेट सरकारमा जानलाई थियो त, उहाँहरूले सरकारमा जान चाहिँ हतारो गर्नुभयो, त्यसपछिको बाई प्रोडक्ट त हो नि यो। तर समस्या के छ भने उहाँहरूको ठुला दलहरूको खासियत के हो भने तपाईँ जे भने पनि उनीहरू मुख फर्काउँदैन। तपाईँ जति गाली गर्नुहोस्, गगन थापालाई अहिले नै मैले नै कति गगन थापालाई आलोचना गरेँ होला, आजसम्म मलाई मुख फर्काएको थाहा छैन। तपाईँ रवि लामिछानेलाई एक शब्द, गगन थापा यो बालेन शाहलाई एक शब्द भन्नुहोस् त के हुन्छ? त्यसकारण हामी जे उनीहरूका बारेमा सोच्छौँ त्यो त हामी भन्न सक्दैनौँ। अब हाम्रो त्यही वैज्ञानिकलाई एक शब्द भन्नुहोस् त के हुन्छ? अर्कै साम्पाङलाई एक शब्द भन्नुहोस् त के हुन्छ? अब अहिले के भयो ल हेर्नु त। त्यसकारण एउटा मर्यादामा सबैले बस्नुपर्छ, लोकतन्त्रमा अर्को कुरा पनि सुन्नुपर्छ। जस्तो मैले चाहिँ त्यही हर्क साम्पाङ सम्बद्ध किताबको प्रमुख अतिथि भएर म त्यहाँ गएँ। म कुनै श्रम संस्कृति पार्टीमा गएको हुँ र मेरो एउटा कलिगले एउटा किताब लेख्यो, डाक्टर साहब यो मेरो विमोचन हजुरको हातबाट गराउने मेरो विचार छ, कस्तो हुन्छ भने मैले बिना शर्तै यस भन्दै त्यस्तो कार्यक्रममा जाने भनिदिन्छन्। अब कस्तो कार्यक्रम उनीहरू नबोलाउने, अन्त कुनै फोरम हामीले नपाउने, गुखापत्रसम्म हाम्रो लेख नछाप्ने, अनि के हामीले लेख पढ नगर्नु? त्यसो भने कान्तिपुरले हामीलाई फोरम नदिने, एनटिभीले हामीलाई फोरम नदिने, अनि युट्युबमा पनि नबोल्ने, त्यसो भने युट्युबे भन्छन्। अनि के चाहिँ गर्दा हामी मुख थुनेर बस्नु, घरमा सुतिरहनु हामीले? यसले त हामीलाई काहीँ पनि पुर्याउँदैन नि।
अब मलाई भनिरहेको छ, डाक्टर साहब खबरदार, रूपान्तरण कार्यक्रममा तपाईँ हर्क साम्पाङ ल्याउनु होला, उसको कार्यक्रममा गएर त गल्ती गरिहाल्नुभयो एउटा, तर कार्यक्रम त्यस्तो पनि हुन्छ। बाह्र भाइले मलाई त्यो व्यवहार गरे भनेर मैले रूपान्तरण चलाएको, त्यसमा कुनै राजनीतिक चाहिँ लक्ष्मण रेखा छैन, भेदभाव केही पनि छैन। उनीहरू के भन्छन् भने खबरदार हर्केलाई ल्याउनुहोस्। अनि हर्के चाहिँ के दुश्मन हो? शैली पो आफ्नै छ, महावीरको आफ्नै छ, बालेन शाहको आफ्नै छ, रवि लामिछानेको आफ्नै छ, खड्ग ओलीको आफ्नै छ, प्रचण्डको आफ्नै छ, बाबुरामको आफ्नै छ। शैली आफ्ना छन् नि त। मेरो आफ्नै होला, कतिलाई मेरो मनपर्छ होला, कतिलाई मन पर्दैन होला। अनि मन नपर्ने जतिले चाहिँ यो बाह्र भाइले जस्तो मलाई दुश्मन करार गर्ने हो र मैले पनि त्यो त म गर्न सक्दिनँ। मेरो फोरम त साझा हो, समय र औचित्य अनुसार सबैले त्यहाँ मौका पाउँछन्, होइन भने त म पनि बाह्र भाइ भइहालेँ नि। तर यिनीहरू चाहिँ त्यसरी हेर्छन् क्या, त्यो म गर्न सक्दिनँ। मेरो नजरमा सबै नेपाली समान हुन्, सबै नेपाली बराबर हुन्, भिन्न मतलाई पनि चाहिँ स्थान दिनुपर्छ। मेरो बुझाइ चाहिँ त्यो छ। उनीहरूको बुझाइ चाहिँ उनीहरूले भन्न सक्छन्, त्यसमा म भन्न सक्दिनँ। सबैको यही हामीले चाहिँ यही अध्यादेशकै कुरा गरिरहेको छौँ। यो अध्यादेश चाहिँ अलिकति विश्वासको वातावरण नबनाइकन प्रक्रियामा लाने निर्णय चाहिँ मैले देख्दा विवादमा परेको हो। यो र खड्ग ओलीको विधेयक ल्याउने प्रवृत्तिमा केही पनि भिन्नता छैन। जहाँसम्म राष्ट्रपतिको कुरा छ, हिजो त्यसलाई आँखा चिम्लेर सदर गरिन् भन्दा विद्यादेवी भण्डारीलाई आक्रमण गरेका थिए। अब रामचन्द्र पौडेलले त्यसो भने के गर्ने त? त्यस कारण लोकतन्त्र भनेको चाहिँ भ्यालु एड पनि हुन्छ भन्थेँ नि म। लोकतन्त्रमा त हामीले भ्यालु एड गर्नुपर्छ र लोकतन्त्रलाई समृद्ध बनाउनुपर्छ, आचरणद्वारा समृद्ध बनाउनुपर्छ। त्यसलाई चाहिँ नजिरको रूपमा अदालतले पनि त्यही कुरा गर्नुपर्छ। अब अदालत के गर्छ, तपाईँको अघि तपाईँको भने एउटा निर्णय गर्छ, मेरो भयो भने अर्कै निर्णय गर्छ। कसैलाई हेर्दा हेर्दैमा भन्छ, कसैलाई हेर्न नमिल्नेमा भन्छ, कसैलाई अग्राधिकार दिनु भन्छ, कसैलाई मिसिल झिकाउनु भन्छ। त्यो गर्दा गर्दै 10 वर्ष जान्छ। अनि कहिले न्याय पाउने त मान्छेले? उहाँ मर्ने बेला भइसक्छ। खालि चाहिँ कानुन व्यवसायीलाई पोस्ने भन्दा परतिर यहाँबाट केही पनि हुँदैन। न्यायाधीश घुस नखाइकन फैसला गर्दैन। अनि त्यो विधिको शासन हो। न्यायशास्त्रले त्यही सिकाउँछ हामीलाई। त्यसपछि ए भन्छ मान्छे, अब यही सुकुम्बासीको नि। अब एउटाको हिजो मैले सुनिरहेको थिएँ, म चाहिँ सुकुम्बासी बस्तीमा बसेको 53 वर्ष भइसक्यो, मेरो नाति पनि यहीँ जन्मेको भन्छ। 53 वर्ष कुनै पनि मान्छे एउटा जमिनमा बस्यो भने त उसलाई कानुनी दृष्टिकोणले पनि भोगाधिकार प्राप्त हुन्छ, त्यहाँबाट उसलाई बेदखल गर्नै पाइँदैन। अब त्यो गर्यो भने सुकुम्बासी उकासेको अर्थ लाग्छ। यो 53 वर्ष राज्य के हेरेर बसेको थियो? हाम्रो प्रश्न चाहिँ त्यहाँ हो। त्यो अमिल्दो कुरा हो भने त 53 वर्ष त कानुन बित्न त दिनु त गलत थियो नि त। तर त्यो पनि भन्नु हुँदैन, हर्के भइहालिन्छ फेरि। यस्तो ठाउँमा ल्याएका साथीहरूले
कुनै पनि विषयलाई वस्तुसँग ढङ्गले हेरियो भने पनि अब ट्याग लाग्ने परिस्थिति भयो।
उपाय नै भएन नि। ऊ भन्दैछ बाबा म 53 वर्ष भयो यहाँ बसेको, नाति यहीँ जन्मियो, हामीले स्थल निरीक्षण गऱ्यौँ, कुकुरहरू बिरालाहरू त्यो ठाउँ छोड्न मानिरहेका छन्, उनीहरूको पनि घर हो नि त्यो, माया लाग्छ, मेरो सेल्टर हो भन्ठान्छ, सुकुम्बासीहरूलाई जबरजस्ती त्यहाँबाट हटाइएको छ, कुकुर रोएर बसिरहेछ, बिरालो त्यहाँ लेपासिराखेको छ, अब कहाँ जाने त तिनीहरूले?
कुकुर बिरालोभन्दा मान्छे उहाँ चाहिँ अब बच्चादेखि अब सुत्केरीदेखि अनेकन आइरहेका छन्। खैर अब सरकारले भत्काइदिइसके पछाडि त्यसको अब व्यवस्थापन पनि गर्ला, कुन कोणबाट लिएर जाला। अब अहिले त फोटोसोटो खिच्न चाहिँ पाइँदैन है होल्डिङ सेन्टरको भनेर आइरहेछ।
फेरि अब हाम्रो सरकार चाहिँ के भने यो हदमा त्यो जमिनमा एउटा वातावरण चाहिँ, किनभने हामी देखिरहेछौँ त बाबुरामका पालामा पनि जबरजस्ती गर्न खोजेको थियो, सुकुम्बासीहरू त्यत्तिकै लेपासिएर बसिरहेका थिए, त्योभन्दा अगाडि पछाडि पनि त्यही कुरा भइरहेको थियो। पछि केपी ओलीले चाहिँ कर्कलो काट्नु बञ्चरोले भन्न भ्याए, उनीहरूद्वारा पालित पोषित सुकुम्बासीहरू हुन् नि तिनीहरू।
हो,
अब अहिले उनीहरूको स्वार्थको कारणले कोपित भए। हाम्रो कुरा यति मात्रै हो, उनीहरू त राज्यद्वारा पालित पोषित हुन् नि उनीहरू, यस बापत त दण्डित त उनीहरू हुनुपर्छ। सुकुम्बासीहरू आहत हुनु हुँदैन के। मेरो तर्क त्यति मात्रै। किनभने उनीहरू त्यहाँ स्वेच्छाले भन्दा पनि उनीहरू बाध्यताले बसेका छन्। त्यो बाध्यतामाथि चाहिँ उनीहरूले इमोसनल ब्ल्याकमेलिङ गरेर भोट ब्याङ्क बनाएका छन् र सुकुम्बासी समस्या पैदा भएको छ। यति हो नि त कुरा त, नत्र सार्वजनिक जग्गा थिचोमिचो गरेर अहिले सबैतिर यो समस्या। अब मलाई लाग्छ यो चाहिँ अब यता अरू जुन अन्य जुन कोरिडोरहरू छन्, धोबी खोला लगायतका कोरिडोरहरू, त्यहाँ पनि यो समस्या उत्पन्न हुन्छ। भनेपछि कोलाहलको स्थिति आउने भयो नि त यहाँ त। त यसको जिम्मेवारी कसको त? त्यसकारण मेरो भनाइ के भने राज्यका जति पनि निकायहरू हुन्छन्, त्यो चाहिँ प्रहरी होला, त्यो प्रशासन होला, त्यो न्यायालय होला, तिनीहरू विवेकसम्मत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ। त्यो तेरो मेरो हुनु हुँदैन। त्यहाँ न्यायाधीश पनि पार्टीको गाँठे हद हुँदैन। अब अहिले भन्नु त ल, सपना प्रधान अलरेडी सांसद हुन्। सांसद कसरी भइन्छ जम्मैलाई थाहा छ। 10 दुनियाँ गरेर हुन्छन् त्यो हामीलाई पनि थाहा छ। तर जसरी भए पनि त पार्टीको सांसद भयो नि त, त्यो हामीलाई थाहा छ। 10 दुनियाँ गरेर हुन्छन्, व्यभिचार गरेर हुन्छन्, पैसा खुवाएर हुन्छन्, नातेदारी प्रयोग गरेर, जसलाई पनि थाहा छ त्यो कुरा। तर भइसकेपछि त अब भयो त घाँटे, त्यो त राजनीतिक दलको सांसद हो त्यो त। अब फलस्वरूप अब वरीयतामा अहिले सपना प्रधानको पालो छ, त्यहाँ के शङ्का भयो? तर यो कारणले गर्दाखेरि मानिसले प्रश्न उठाएका छन्। अब त्यत्रो सम्मानित पद पनि प्रश्नवाचक भइदियो, विवादित भइदियो भने भोलि उसले कसरी न्यायिक निरूपण गर्छ त? उसले गरेको न्यायिक निरूपणमा कसले विश्वास गर्ने त भोलि गएर? त्यही कारण हो एउटै मुद्दा फैसला हुन 100 वर्ष लाग्छ, एउटा मुद्दा फैसला गर्न पनि 100 वर्ष लाग्छ। त्यस्तो न्यायिक प्रक्रिया भएको संस्थाको प्रमुख पनि न्यायाधीश हुन्छ, त्यस्तालाई पनि न्यायाधीश भन्न मिल्छ। त्यस्ता पनि कानुन व्यवसायी हुन्छन्, तिनीहरूले पनि न्यायशास्त्र पढेको भनेर कसैले विश्वास गर्न सक्छ? अहिलेको अध्यादेशको कुरा पनि त्यही हो। जुन परिस्थितिमा अध्यादेश चाहिँ ल्याउन खोजिएको छ त्यो जनतासँग सम्बन्धित भए पनि त्यो राजनीतिक आशयबाट ओतप्रोत भन्दा अर्थोक हुनै सक्दैन, त्यसलाई विश्वासै गर्न सकिँदैन। त्यसकारण विश्वासको सङ्कट हो यो। पहिला यो नयाँ सरकारले पनि के गर्नु पर्यो भने विश्वासको वातावरण बनाउनु, यो कारणले, किनभने सयौँ कानुनहरू बनाउन नसकेको कारण, जस्तो शिक्षा ऐनको कुरा नै तपाईँ हामी भन्न सक्छौँ। शिक्षकहरू आएर यहाँ उफ्रिए, त्यत्रो तमासा उनीहरूले गरे, त्यो शिक्षा ऐन बन्नै सकेन। कति वर्ष भयो ल भन्नु त?
28 सालको ऐन 59 सालमा गरेको, अब अहिलेसम्म।
ल हेर्नु, अब कचल्टिएर बसेको छ त्यो जम्मैलाई थाहा छ र सबैका पालामा यस्तै भएको छ त्यो पनि थाहा छ। तर के गर्ने, राजनीति यस्तै हुन्छ। उहाँहरूले यो अध्यादेश यसरी संसद रोकेर यस्तो अध्यादेश ल्याउनुभन्दा अगाडि मेरो विचारमा राजनीतिक सहमति र राजनीतिक विचार विमर्श गरेको भए त्यो राम्रो हुन्थ्यो। स्थिति यो छ, यो कारणले हामी यहाँ जान खोज्दैछौँ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भनेको भए हामी पनि बरु त्यसमा लागिमेली गर्थ्यौँ। किन हामी त तटस्थ भावबाट छौँ। हामीलाई थाहा छ नयाँ सरकारलाई चाहिँ नयाँ मात्रै होइन कि उल्लेखनीय बहुमत सहितको जनसमर्थन प्राप्त छ, त्यो कुरा हामीलाई थाहा छ। तर यो राजनीति हो, त्यो उहाँहरूले पनि बुझ्नुपर्छ। राजनीति बाङ्गोटिङ्गो हुन्छ, राजनीति झर्केर फर्केर रिसाएर राजनीति हुँदैन। होइन भने त यो सबै अब भनौँ नि माओवादी साओवादी जम्मैले कत्रो कष्ट साध्य मिहिनेत गरेर आजको राजनीतिक परिवेश ल्याएका हुन्, उनीहरूले नै ल्याएका हुन् नि त। तर आफूले ल्याएको अनि मैले जे पनि गरे हुन्छ भन्ने भावबाट काम गर्नाले दण्डित हुनु पर्यो। यिनीहरूले पनि उनीहरूलाई जनसमर्थन प्राप्त छ, यावत कुराहरू छ, तर हामीलाई जनसमर्थन छ अनि हामी जे मन लाग्यो त्यो गर्छौँ, किनभने यो तिमीहरूको पक्षमा छ भनेर दुनियाँले मान्दैन। किनभने यिनीहरू पनि दलै हुन्, यिनीहरू पनि मान्छे नै हुन्।
त्यही प्रकरण अन्तर्गत खैर डाक्टर साहब, अब यो अध्यादेशसँग सम्बन्धित विषय, अब राष्ट्रपतिलाई कानुनविदहरू आफ्नो पक्षका छन्, राजनीतिक दलहरूले त सामूहिक रूपमा आग्रह नै गरिसके, खास गरी विपक्षमा रहेकाहरूले, कि अध्यादेश राष्ट्रपतिले अस्वीकृत गर्नुपर्छ। कानुनविदहरू के कस्तो छन् प्रष्टै छ, डाक्टर साहबले बुझी पनि रहनु भएको छ। त्यहाँ जाने कानुनविद पनि एक एकवटा दलका कोट लगाएरै जाने हुन्, तिनले भनेको दलले जे भाषा बोल्छ त्यही नै बोल्ने हुन्। अब सबैले यो भने त्यस कारणले भनेर राष्ट्रपतिले यदि यो अध्यादेश स्वीकृत गर्न मान्दिएनन् भने त्यस पछाडि आउने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो देख्नु भएको छ?
राष्ट्रपतिले त्यो अस्वीकार गर्न नमान्ने भन्ने मेरो विचारमा संवैधानिक व्यवस्था नै छैन। उहाँले एकपल्ट त्यसलाई के गर्नुहुन्छ, अब पुनर्विचार गर्न भन्नुहोला, हद से हद गर्नुभयो भने अस्वीकार गर्ने गुन्जास हुन्छ र भने त्यहाँ
त्यो त छैन। तर अब या त योभन्दा अगाडि कैयन कैयन घटनाहरू छन् नि त, आफ्नो यसो हेरेर निर्णय लिने गरेका,
त्यो दुर्भाग्यपूर्ण हो, त्यो गर्नु हुँदैन थियो। अघि मैले भने भ्यालु एडको कुरा, अब विगत समयमा विद्यादेवी भण्डारीले होल्ड गरेर राखेकोलाई पछि अक्षरशः रामचन्द्र पौडेलले नै सदर गरिदिएका थिए। मेरो विचारमा त्यो पनि मिल्ने कुरा थिएन। अब उहाँले पनि फलामको चिउरा चपाउनुपर्छ। सबभन्दा राम्रो चाहिँ विचार विमर्शको आधारमा, अब सहमतिको आधारमा भनौँ भने त्यो शब्द आफै बदनाम छ, किनभने सहमतिको नाममा यिनीहरूले आफ्नो उल्लु स्वार्थ साध्ने हरकतमा त्यो सहमतिलाई दुरुपयोग गरे, खान्ते पिन्तेमा दुरुपयोग गरेको हुनाले त यी कथित ठुला दलहरूले आज यो बेहोर्नु पर्यो। कुकर्मको फल त जहिले पनि सुकर्म हुँदैन नि त। कुकर्मको फल त कुकर्मजन्य नै हुँदो रहेछ, व्यवहारले नै देखायो। अब अहिले यिनीहरूले त्यो सबै कुराबाट चाहिँ शिक्षा लिने कि नलिने भन्ने हो। मिडियालाई, बौद्धिकलाई, नागरिक समाजलाई, राजनीतिक परिवेशलाई, अन्तर्राष्ट्रिय समुदाय पनि छ अहिले त। एक्लै अहिलेको विश्वमा केही पनि गर्न सकिँदैन। उहाँ ग्रे नेसनमा राखिदिइसकेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ आर्थिक रूपमा दात्री निकायहरूका स्वार्थहरू पनि यहाँभित्र हुन्छन्। भू राजनीतिको कुरा छ, एक्लै केही पनि गर्न सकिँदैन। त्यो अनुसार उनीहरूले कदम चाले भने हामीलाई पनि सहकार्य गर्न सजिलो हुन्छ। होइन भने उनीहरूलाई जे मन लाग्छ त्यो गर्दै गयो भने त्यो उनीहरूको मात्रै कुरा हुन्छ र त्यसलाई एक्लै सामना गर्नुपर्छ। यो हेर्दाखेरि मलाई त्यो लाग्यो।
खैर अब कुन रूपमा अगाडि बढ्ने के गर्लान् त्यो आगामी दिनमा पनि देखिएला डाक्टर साहब। अब अघि डाक्टर साहबले जुन अब भोलि यो सरकारले पनि त दलीय दलभित्रैबाट जे अहिले यो नियुक्ति खारेजी जे राजदूत लगायत जो भन्दै हुनुहुन्छ, त्यसमा एउटा कोणबाट चाहिँ कि राजदूत नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने भन्ने खालका कुराहरू आइरहेका छन्। डाक्टर साहबलाई के लाग्छ डाक्टर साहब, यो आफैमा कतिको व्यवहारिक हुन्छ र यो यसको साइड इफेक्टहरू रहन्छ कि रहँदैन होला डाक्टर साहब?
राजदूत खुल्ला प्रतिस्पर्धा भन्ने हुनै सक्दैन, त्यो प्रायोजित हुन्छ, माओवादीले भिसी बनाए जस्तो हुन्छ। खुल्ला प्रतिस्पर्धाबाट भिसी नियुक्त गरेको थियो माओवादीले, 2 महिना पनि चलाउन सकेन। राजदूत भनेको सरकारको नीतिलाई विदेशमा प्रतिनिधित्व गर्ने संस्था हो राजदूत भनेको। खुल्ला प्रतिस्पर्धामा त्यस्तो हुन्छ र? विषय विज्ञताले नै त खुल्ला प्रतिस्पर्धामा उत्तीर्ण गर्ने होला नि त। मैले खुल्ला प्रतिस्पर्धामा आफूलाई सामेल गराएँ भने म कसरी उत्तीर्ण हुन सक्छु त्यहाँ? म विषयगत मान्छे नै होइन, मेरो त खालि एउटा राजनीतिक दृष्टिकोण छ मेरो, त्यो आधारमा देशलाई प्रतिनिधित्व गर्छु भन्ने मेरो सोचाइ हुन्छ। तर विषयगत मान्छेलाई राम्रो हुनसक्छ, ल्याङ्ग्वेज कमान हुनसक्छ, विषय कण्ठ हुनसक्छ उसलाई। परीक्षामा को उत्तीर्ण हुन्छ त? त्यहाँ त पिक्चर त पोस्ट गर्ने होइन, त्यहाँ त हात कस्तो रहेछ, खुट्टा कस्तो रहेछ, ड्रेस कस्तो रहेछ भन्ने त होइन होला त्यहाँ त। के हो त विषयगत भनेको? डिप्लोमेटिक नर्म्स नबुझेको, पोलिटिकल मिसन र भिजन नबुझेको मान्छे पनि त विषयगत ज्ञाता हुनसक्छ नि त। परीक्षाको दृष्टिकोणले डिस्टिङसन ल्याउँछ उसले, अनि उही राजदूत भएर जान्छ, अनि उसले देशलाई प्रतिनिधित्व गर्न सक्छ र त्यहाँ? मैले लेख्दा यो व्यवहारिक हुँदैन। अब उनीहरूले के भनेका हुन्, के गर्न खोजेका हुन्, त्यो चाहिँ म भन्न सक्दिनँ। त्यस्तो हुन्थ्यो भनेदेखि त हिजो पनि त विषयगत मान्छेहरू हुन्थ्यो होला नि। यसमा गर्नुपर्ने कुरा चाहिँ के भने विषयका दृष्टिकोणले र विश्वसनीयताका दृष्टिकोणले पनि सोसाइटीले पनि ओन गर्न सक्ने प्रतिभा पनि भएको, तर राजनीतिलाई गहिरोसँग, कूटनीतिलाई गहिरोसँग, विश्व परिवेशलाई पनि गहिरोसँग बुझ्ने मान्छेलाई चाहिँ कूटनयिक बनाउनु मैले देख्दा उचित हुन्छ र विश्वव्यापी प्रचलन पनि मेरो विचारमा यही नै होला। ठुल्ठुला देशहरूमा जस्तो हिजो मैले एकजना कूटनीति शास्त्रीसँग नै डिबेट गरेका थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो राजनीतिक रूपमा किन त भन्दा प्रधानमन्त्रीसँग हटलाइन भएको मान्छेलाई चाहिँ बनाइयो भनेदेखि विदेशमा उसले चाहिँ आफ्नो देशलाई ठिकसँग प्रतिबिम्बन गर्न सक्छ। होइन भने त जस्तो अब अहिलेको जस्तो प्रधानमन्त्री भयो भने त उहाँ त एक्सेसेबलै हुनुहुन्न, पब्लिकमा आउनुहुन्न, मिडियालाई भेट्नुहुन्न, अनि के प्रक्रियाले उहाँसँग चाहिँ संवाद गर्ने त कूटनैतिक व्यक्तिहरूले? त्यो त सजिलो त छैन। यस्तो बेलामा उहाँका जो विश्वास पात्रहरू हुन्छन् उहाँलाई नै कूटनैतिक जिम्मेवारी दिने कुरा आयो, उनीहरूसँग सूत्र थाहा हुन्छ। अब एउटा चाहिँ विषयगत दृष्टिकोणले चाहिँ ज्ञाता भएको व्यक्ति परीक्षाका माध्यमबाट उत्तीर्ण गरेर अमेरिकाको राजदूत भयो र प्रधानमन्त्रीले चिन्दैन, रासोपाले चिन्दैन। अनि रासोपाको राजनीतिक लाइन, रासोपा सरकारको स्पिरिटलाई अनि अमेरिकामा उसले कसरी कन्भे गर्छ त? मैले देख्दाखेरि गाह्रो हुन्छ यसमा।
त्यसो भए अब सरकारले निर्णय गर्नुपर्ने विषय खैर कुन रूपमा लिएर जाला। तर यहाँ अहिले यो सरकार बनिसके पछाडि जसरी जे घटनाक्रमहरू हुँदैछ यही बिचमा चाहिँ अमेरिकाबाट अमेरिकन राष्ट्रपतिका विशेष दूत काठमाडौँ उत्रदै हुनुहुन्छ, उच्च तहका अधिकारी हो भनिएको छ। प्रधानमन्त्रीले भेट्ने नभेट्ने त अब के हो, अब भेट्ने भन्ने जस्तो कुराहरू पनि सुनिन्छ, किनभने यी चाहिँ अलिकति अस्ति आएका सहायक विदेश मन्त्रीभन्दा अलि माथिल्लो ऱ्याङ्किङका भन्ने पनि सुनिएको छ डाक्टर साहब। र केही समय पछाडि यही सम्भवतः यो महिनाको अन्तिमतिर भारतबाट पनि विदेश सचिव आउने भनिएको छ। अहिलेको यो सरकार बनेसँगै खास गरिकन तीनवटा ठुला देशहरूको चासो चिन्ता यो स्वाभाविक हो कि यो किन तारन्तार यो खालको उसमा देखिन्छ डाक्टर साहब?
अब त्यो स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने कुरा चाहिँ एजेन्डाले मात्रै निर्दिष्ट गर्न सक्ने हुन्छ एउटा कुरा। यो तारन्तारको भ्रमणको सन्दर्भमा मैले भन्नुपर्ने कुरा चाहिँ के भने यस्तो खालको भ्रामक र अस्पष्ट भ्रमण उहाँहरू किन गर्नुहुन्छ? यसले गर्दाखेरि जनमानसमा चाहिँ दिग्भ्रम पैदा हुन्छ। जस्तो त्यो बेला चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि रको चिफ यहाँ के गोयङ्का कि के भन्ने यहाँ आएको भन्ने कुरा थियो। प्रोटोकल पनि मेचेर उहाँले रात साँझ गरेर प्रधानमन्त्री निवासमा केपी ओलीसँग भेट्नुभयो। त्यसपछि उहाँकै उत्प्रेरणाबाट चाहिँ उहाँले मुलुकलाई मध्यावधिमा ठेलिदिनु भयो भन्ने कुरा आयो। यस्तो हरकत उनीहरू किन गर्छन्? हामी नै यस्तो हरकतलाई किन चाहिँ दिग्भ्रमित नहुनबाट रोक्न असमर्थ हुन्छौँ? पहिलो कुरा त हामीले नै यस्तो कुरा, जस्तो अहिले प्रधानमन्त्रीले नभेट्ने भन्ने कुरा गरेको छ, अब भेट्नै पर्छ, भेट्नुहुन्न भन्ने त एक्सट्रिम कुरा भयो। आवश्यकता भयो भने भेट्ने पनि हो, आवश्यकता भएन भने किन भेट्ने? तर यहाँ चाहिँ एक खालको भ्रम व्याप्त भयो क्या, जस्तो एमसिसी जस्तो। अब एमसिसी माओवादीले ल्यायो, सबभन्दा ठुलो विरोधी माओवादी नै भइदियो। यस्तो किसिमको खेती गर्छन् क्या यिनीहरू। यस्तो कुराहरू पटक पटक किन गर्छन्? मलाई चाहिँ यो मात्रै भन्नु छ। र मित्र राष्ट्रहरूलाई म के आह्वान गर्छु भने तपाईँहरू यो काम रोक्नुहोस्, यसले गर्दा दिग्भ्रम भयो। यहाँ यो भारत विरुद्ध अमेरिका विरुद्धको जनमानसमा एउटा प्रतिक्रिया आउने कारण पनि यो हो। मैले चीनको सन्दर्भमा पहिला पनि भनेको थिएँ, चीनको नेपाल नीति असफल छ, किनभने धेरैजसो नेपालीहरू स्वार्थबाट आत्मकेन्द्रित तरिकाले सोच्छन्। चीनको गुण गायो, व्यक्तिगत फाइदामा त्यसलाई दुरुपयोग गर्यो। भारतको गुण गायो, व्यक्तिगत फाइदामा त्यसलाई, अमेरिकाको गुण गायो, व्यक्तिगत फाइदामा त्यसलाई दुरुपयोग गर्यो। र यो डेलिगेट्स मिटिङ इत्यादिमा जाँदाखेरि पनि देशको कुराभन्दा आफ्नो कुरा बढी गर्यो। अनि प्रोटोकल मिचेर भेट्ने, आउने, जाने, डिनरमा सहभागी हुने इत्यादि पनि गर्यो। त्यसपछि हाम्रो चाहिँ एउटा भ्यालु एड भएन। अघि पनि मैले भने हामी जस्तो डिप्लोमेसीमा भयो, पोलिटिक्समा भयो, पोलिसीमा भयो, भ्यालु एड गर्नु पऱ्यो नि त। हाम्रो नेपालको चाहिँ यो है भ्यालु, विदेशीहरूसँग भेट्ने, विदेशीहरूसँग आदान प्रदान गर्ने हाम्रो यो है भन्ने हुनु पऱ्यो नि त। अब केही पनि नभएपछि त अनि हाम्रो चाहिँ के भयो त त्यसो भने? हामी चाहिँ कहाँ हौँ त? यति परनिर्भर छौँ मुलुक, आत्मनिर्भर भन्ने कुरा केहीमा पनि छैन। त्यसो भएको हुनाले यो सब कुराहरूमा अलिकति परिष्कृत हुन सक्ता मेरो चाहिँ त्यसमा अलिकति ध्यान जाओस् भन्ने हुन्छ। अब अहिलेसम्म सबैको कार्यशैली हेर्दाखेरि आत्मकेन्द्रित, स्वार्थी र व्यक्तिवादी मात्रै देखियो। एकजना भारतीय पत्रकारले लेखेको म अहिले पनि सम्झिन्छु, अहिलेसम्मको होल हिस्ट्रीमा भारत भ्रमण गर्न आएको मन्त्री होस्, प्रधानमन्त्री होस्, अधिकारी होस्, एकजना बाहेक अरू कसैले पनि नेपाल र नेपालीको कुरा गरेको रेकर्ड छैन भन्छ। यति हेपेको छ उनीहरूले हामीलाई। विदेशमा हामीलाई त्यतिकै हेप्छ, अब त एयरपोर्टमा समेत हामीलाई हेप्न थाल्यो। नेपाली भन्ने बित्तिकै संदिग्ध नजरले हेर्ने, यसो भिसा पनि कोट्याइ कोट्याइ, आफैले दिएको भिसा छ, कोट्याइ कोट्याइ हेर्छ। किनभने हामीले रातो पासपोर्ट पनि दुरुपयोग गरेका छौँ, सांसदहरूले नि यो गरेका छौँ, मन्त्रीहरू नै चाहिँ अर्काको विमानस्थलमा पुगेर फर्केर आएका छौँ। गरेछौँ कि छैन ल भन्नु त? यही हो नि हाम्रो पहिचान, यही हो हाम्रो चरित्र। अनि साधारण एउटा विदेशको राजदूत आउँदाखेरि पनि मालिक आए जस्तो हुन्छ। अब हाम्रो यस्तो छ, अब अहिले म छक्क पर्छु क्या, एक वर्ष दुई वर्षभन्दा बढी भइसक्यो संसारभरि राजदूतविहीन अवस्थामा हामीहरू छौँ। के का लागि यो गरेको हामीले? अनि प्रोफेसनल भन्छौँ हामी, हाम्रो आचरण चाहिँ यस्तो छ। त्यसकारण हामीले पद्धति निर्माण गर्नु पर्यो।
पद्धति निर्माण हुन सक्ला त डाक्टर साहब, यो प्रतिस्पर्धाले भन्दा पद्धति निर्माण हुन नसक्ने कुरा।
होइन, प्रतिस्पर्धाबाट पनि पद्धति हुर्किन सक्छ, त्यो हुन सक्दैन भन्ने कुरा भएन, तर त्यसको चाहिँ विश्वसनीयता पनि देखा पर्नु पर्यो नि त। त्यो न्यायमा भनिन्छ नि, तपाईँले न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देख्नु पनि पर्यो।
अब यो गरेर मात्र हुँदैन, गरेको देखिनु पऱ्योमा डाक्टर साहब हो नि त। अघि हर्क साम्पाङको प्रसङ्ग आयो, उनका अहिले सामाजिक सञ्जालभरि भिडियो भाइरल पनि छन् कि हिजो उनीहरूले अन्तर्वार्ता दिँदै गर्दाखेरि बोलेका अभिव्यक्ति कि त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासी जग्गा कब्जा गर्ने, ड्याङ्गा आउने, त्यो खाने त्यो हुँदा रहेछन्, तिनलाई ठिकमा ल्याउनु पर्ने रहेछ भन्ने खालका कुराहरू। अहिले चाहिँ यो सरकारले सुकुम्बासीको अब एक खालको व्यवस्थापन कसरी गर्छ त्यसमा चाहिँ सबभन्दा बढी प्रखर रूपमा विरोध गर्ने र अब त प्रधानमन्त्रीको राजीनामा माग्नेमा एक नम्बरमा उनी अगाडि आइरहेका छन्। यो विरोधाभास चाहिँ किन?
हो, यसले नै बिगार्ने हो कि जस्तो सुकुम्बासीको समस्या र प्रधानमन्त्री राजीनामाको समस्या मिल्दैन नि त। प्रधानमन्त्रीलाई राजीनामा माग्ने बेला नै भएको छैन नि त। एउटा नीतिगत असफलता भयो भन्दैमा कि चाहिँ राष्ट्रिय अपराधै हुनु पर्यो कि ब्लन्डरै हुनु पर्यो, त्यो बेला अर्कै कुरा हो। होइन भने अहिले नै प्रधानमन्त्रीको राजीनामा माग्ने बेला भएको छ र ल राजीनामा भयो, एउटा प्रधानमन्त्री त चाहियो, के हुन्छ त त्यहाँ? फेरि उनीहरूको दलको कुरा हो, उनीहरूले राजीनामा दिए पनि फेरि त्यही व्यक्तिलाई दोहोऱ्याइदिन्छन्, दलको उनीहरूको दलको कुरा हो नि। हामीले राजीनामा माग्दैमा राजीनामा हुने हो र? जस्तो गृहमन्त्रीको कुरा छ, अब के कारण पर्यो उनको राजीनामाको माग आयो, अर्को कारण के पर्यो उनले राजीनामा दिए, अर्को गृहमन्त्री नियुक्त त भएन। भइहाल्यो भने पनि म त हुन्न त्यहाँ, न अर्को साम्पाङ हुन्छन्, उनीहरू मौका हेरेर बसिराखेका छन्। मेरो विचारमा सुदङलाई नै फिर्ता गर्छन् होला, कुनै अर्कोलाई त उनीहरू त्यहाँ लैजाँदैनन्। अनि राजीनामा मागेर के अर्थ भएर? एउटा कुरा। अब अर्को सुकुम्बासीको कुरा चाहिँ अब हर्क साम्पाङको समस्या के छ भने मैले सुनेको धरानमा पनि 4000 सुकुम्बासीहरू छन्, त्यो भोट ब्याङ्क पनि हो। फेरि त्यो जुन खर्दु जलाधार क्षेत्र छ त्यहाँ चाहिँ समस्या छ, त्यो समस्या हामीले हर्क साम्पाङबाटै सुनेको हो। दोहोरो भोगाधिकार उनीहरूको छ, क्षतिपूर्तिसहित पहिल्यै काने पोखरीमा उनीहरूले जग्गा पाइसकेका छन्, तर भूमाफिया र भ्रष्ट कर्मचारी त संयन्त्रसँग मिलीभगत गरेर उनीहरूले शोध भर्ना बापत जग्गा लिइसकेर पनि साबिक भोगाधिकार पनि कायम गरिराखेका छन्। त्यसमा चाहिँ हर्क साम्पाङको ठुलो सङ्घर्ष थियो, त्यो हामीले प्रत्यक्ष नदेखेको कुरा नि देखिआएकै कुरा हो। यो विरोधाभास उनलाई पनि छ। त्यसकारण मैले पटक पटक चाहिँ पारदर्शिता र विधिको शासनको कुरा गर्ने कारण यो थियो। के हो त आखिरी?
त्यहाँ पनि हाम्रो यो अग्नि अहिले सायद अग्नि सापकोटा नि कुन दिन कोपित हुन्छन्। 1800 बिघा जग्गा चाहिँ त्यहाँ सर्दु क्षेत्रमा तलमाथि गरेको भन्ने छ यिनीहरूले, त्यस्तो कुरा छ।
अब जस्तो हर्क साम्पाङ चाहिँ अब एक कोणबाट यो सरकारको विरोध गरिरहेका छन् डाक्टर साहब। सरकारको विरोधसँग अब सुकुम्बासी समस्यासँग सम्बन्धित विषय पनि छ। अब हुन त अब उहाँको अलि बढी कुरा गरौँ भने भीम उपाध्यायलाई पनि के ढेँडो मुखे के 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 भनिदिनु भएको छ। अब एक खालको अभिव्यक्ति उहाँले विरोध गर्नुभयो। खैर, तर वस्तुनिष्ठ तवरको विरोध कि होइन विरोधका लागि विरोध मात्रै देखिन्छ उहाँको चाहिँ त्यो पछिल्ला केही यता यो सरकार गठन, त्यो जेनजी आन्दोलन तत्पश्चातका घटनाक्रमलाई सरसर्ती एकचोटि हेर्दाखेरि चाहिँ बालेन शाहसँग उहाँको असहमति हो कि अहिले सरकारका काम कारवाहीसँग असहमति जस्तो देखिन्छ।
अनि त्यो उहाँको शैलीको समस्या हो, उहाँको शैलीको समस्या हो र संसदीय पद्धतिमा कसरी आचरण गर्ने भन्ने यो बिहेभियरल प्रब्लम हो मैले देखेसम्म। अब हाम्रो पनि अचम्मको चाहिँ बुझाइ छ र मूल्याङ्कनको पद्धति पनि हास्यास्पद छ। हिजो चाहिँ उपसभामुखमा आउँदाखेरि उहाँहरूको घाँटी जोडियो, अँगालो हाले, गला मिलाए भन्थे।
हो,
त्यसो छोटो मूल्याङ्कन गर्नु हुँदैन कि, यो बिहेभियरल प्रब्लम हो मेरो विचारमा। कस्तो एप्रोचले चाहिँ संसदीय सरकारलाई मूल्याङ्कन गर्ने, कस्तो किसिमको विधिबाट उनीहरूलाई हेर्ने भन्ने जुन बिहेभियरल आस्पेक्ट छ, त्यो बिहेभियरल आस्पेक्ट र यो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ उहाँको शैलीगत समस्या हो। हिजैदेखि हर्क साम्पाङको भयो, अर्को त्यो वैज्ञानिकको भयो, अब रवि लामिछानेकै पनि भयो, उहाँहरूका प्रस्तुति र शैलीहरू आफ्नै खालका छन्। अब उहाँहरूको समस्या के छ भने उहाँहरूलाई केही पनि भनिदिनु हुँदैन। उहाँहरूलाई भनिदिने बित्तिकै उहाँहरूका भक्तहरू एकदम आक्रामक भएर मुख छोडेर, अब तपाईँ सोसियल मिडियामा तपाईँ देखिरहनु भएको छ कस्तो भाषा प्रयोग गर्छ, त्यस्तो पनि बोल्ने हो कुनै नेपालीले, त्यसरी पनि गाली गर्ने, त्यसरी मुख छोड्ने हो सोसियल मिडियामा।
अहिले त्यो त एक खालको निरन्तर चलिरहेकै छ सोसल मिडियामा गाली गर्ने। डाक्टर साहब, जस्तो अब हुन त उहाँको यो विषय अरू धेरै जानु परेन, अब एक खालको विरोध चाहिँ उहाँको दलले गरी पनि रहेको छ। फेरि हिजो त्यही रासोपालाई नै घाँटी जोडेर उपसभामुखमा चाहिँ उहाँहरूले लिइसक्नुभयो। खैर उहाँ पनि अहिले चाहिँ नि अब अलि बिरामी नै हुनुहुन्छ अरे, शीघ्र स्वास्थ्य लाभको पनि कामना छ। प्रचण्डको एउटा अभिव्यक्ति डाक्टर साहब कि अध्यक्ष छाडे पनि म पलायन चाहिँ हुन्न, देशमा एउटा ठुलो उथल पुथल ल्याउन मन छ। अनि प्रचण्डको के खालको उथल पुथल बाँकी रहेछ डाक्टर साहब? अब
त्यो पुरानै कुरा, उहाँ उथल पुथल ल्याउँछु, जङ्गल जान्छु, यस्तो उस्तो भनिरहनुहुन्थ्यो। ती सबै मोडलहरू मैले देख्दा आउटडेटेड भए। त्यो उहाँको आफ्नो कुण्ठा हो, रोदन हो। उहाँ असान्दर्भिक भइसक्नुभयो होइन। उहाँहरूले गल्ती के गर्नुभयो भनेदेखि आदर्श अनुसारको आचरण गर्नु भएन। तपाईँ चाहिँ कृष्ण मार्गी भन्ने जाँड खाएर हिँड्ने मिलेन नि, बुद्ध मार्गी भन्ने वैवाहिक जीवनमा जाने मिलेन नि त्यो कुरा। त्यसकारण यो उहाँहरूको सिद्धान्त र व्यवहार बिचको तालमेल नमिलेपछिको रोदन हो यो। अब के गर्ने, सबै कुरा चाहिँ आफ्नो हातबाट फुत्किसक्यो। त्यसपछिको यो चाहिँ कुण्ठा हो, रोदन हो, यसको केही पनि अर्थ छैन। हामी बुझ्छौँ उहाँ किन यस्तो भन्दै हुनुहुन्छ, तर त्यसको सान्दर्भिकता सिद्धियो।
उहाँ नै संयोजक भएको नेकपाद्वारा चाहिँ यो वाम एकताको लागि पहल गर्ने भनेर निर्णय नै गरेर अहिले बाहिर।
अब वाम एकता तोड्ने अनि के को वाम एकता जोड्ने त फेरि भ्यागुताको धार्नी पुग्छ र। अब वाम राजनीतिकै भविष्य के हो भनेर मान्छे विचार विमर्श गर्न थालेका छन्। यो सबै उहाँहरूको गलत आचरण र अभ्यासले भएको कुरा छ। आहुतिले त भनेकै छ नि, उहाँहरू संसदीय मञ्चमा जानुभयो। संसदीय मञ्च भनेको पुँजीपति वर्गको मञ्च हो। अर्काको मञ्चमा गएर अनि मेरो अनुकूल गर्न खोज्दा पुँजीपति वर्गले मन पराउँछन् र भनिरहेछ आहुतिले। सिद्धान्त त बरु यसको फोरफारक गर्न सकिन्छ, प्रचण्डमाथि चाहिँ फोरफारक गर्न सकिँदैन। कि उहाँले पुनः हतियार उठाउनु पर्यो, राज्य सत्ता क्याप्चर गर्नु पर्यो।
त्यही उहाँले ठुलो क्रान्ति उथलपुथल भन्दै हुनुहुन्छ कि त्यो दिशातर्फ त जाने त होइन होला त्यसो भए।
अब त्यसको लागि म आत्मगत वस्तुगत स्थिति केही पनि देख्दिनँ। अब यो त उही भुइँको टिप्ता गोजीको खस्यो भने जस्तो हो।
गोजीको खसिसके पछाडिको यो अवस्था होला। त्यही भएर उहाँ केपी ओली बिरामी भएको बेलामा वाम एकता यो पहल यो अनेकन भनिराख्नु भएको छ। खास गरिकन यो ठुला भनिएका हिजोका राजनीतिक दल आज त अब सानो सानो छन्, यी चाहिँ किन यी अब त्यत्रो आन्दोलन विद्रोह तत्पश्चात चुनावी जनादेश एक खालको भइसके पछाडि पनि अहिले आन्तरिक घर झगडामै त्यो चाहिँ पुरै त्यो दलदलमै फसिराखे। अब काङ्ग्रेसको पनि अब कृष्ण सिटौलालाई हटाइयो, पूर्णबहादुर खड्का फेसबुकमा लेखेर बसिरहेछन्, त्यत्रो राजनीतिक विरासत बोकेको नेतालाई एक वचन पनि नसोधी के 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 भन्दै त्यहाँ एक खालको द्वन्द्व अझै पनि जारी छ। विशेष महाधिवेशनको के उनीहरू आफ्नै सेड्युलमा अगाडि बढ्ने भन्ने छ। अब एमालेको त अब के हो कसो हो, अहिले पनि अब केपी शर्मा ओलीको बोलीसोली लगभग बन्द भइसके। अब त्यस पछाडि नेकपाको यो अवस्था छ डाक्टर साहब। यो यिनीहरू आन्तरिक रूपमा नै अब ती घर झगडामै ती कुटाकुटमै ती यदुवंशी प्रवृत्तिमा पुग्न अवस्थामा पुग्यो
यिनीहरूको त्यही मैले भनेको, यिनीहरूले सबभन्दा राम्रो आफूलाई विघटन गरिदिए समयप्रति न्याय हुन्छ क्या। किनभने आखिरी यो स्थिति त उनीहरूले नै ल्याएको हो नि। नेपाली जनताले पटक पटक उनीहरूलाई मौका दिए, साथ सहयोग दिए, उनीहरूका लागि त्याग र बलिदान पनि गरे, आश्रय दिए, आफूले कुटो कोदालो गरेर पनि उनीहरूलाई मोजमस्तीको वातावरण जुटाइदिए। अहिलेकै कुरा गर्ने भने 24 खरब त रेमिटान्स मात्रै आउँछ बाहिरबाट। उनीहरूले चाहिँ के दिए त निमुको नेपाली जनतालाई? अहिले पनि उनीहरू सुध्रिँदैनन्। अन्त्यमा उनीहरूले चाहिँ दण्डित हुनु पर्यो नेपाली जनताबाट। यो नेपाली जनताको छनौट थिएन, उनीहरूको बाध्यता थियो। अहिले सुकुम्बासी पीडितहरू भनि नै राखेका छन्। हामीले सरासर घन्टीलाई छाप लगाएका हौँ। ती सबै चाहिँ उनीहरूद्वारा पालित पोषित मतदाताहरू थिए। हद भएपछि उनीहरूले घन्टीलाई मतदान गरे र फल आफै भोगे। जस्तो यही ठाउँमा रासोपालाई राखेर हेर्दा रासोपालाई नै पनि उति गालित गरेका छैनन् उनीहरूले। नेपाली जनता त्यति महान छन्। आफू आहत र पीडित भएर पनि दल, नेतृत्व र विचारप्रति उनीहरू आस्था व्यक्त गर्छन्। राजाहरूले पनि यो देश जोडिदिएका थिए, शान्ति सुरक्षा थियो, धर्म संस्कृति सकेको उनीहरूले बचाउ गरेका थिए। के अपराध गरेर त्यो गरेर समयको माग अनुसार उनीहरूले देश जोडे, निरङ्कुश प्रणाली चलाए, बदलिँदै आए, अन्त्यमा छोडिदिए। के अपराध गरेका थिए उनीहरूले पनि त त्यत्रो अपराध के गरे सकेको त गरे, सबैले सकेको त गर्ने रहेछ नि त। अध्यादेश जस्तैले पनि ल्याउनु पर्दो रहेछ, सरकार जसले पनि बनाउनु पर्छ, आवाजहरू विरोधहरू जहीँ पनि हुँदा रहेछन् होइन। त्यसकारण विधिको शासन भनेको पारदर्शी हुनु पर्यो, पद्धतिसङ्गत हुनु पर्यो, प्रक्रियासम्मत हुनु पर्यो भन्ने हाम्रो झगडा यहाँ थियो। अब उहाँ कोही केही मान्दै मान्दैन, यिनीहरू त झन् मान्दैनन्। त्यसकारण मैले के भने त्यही कुरा हो भने बरु तिमीहरू स्वयंलाई विघटन गरिदेऊ, त्यसपछि नयाँ एउटा सिराबाट कुनै एउटा पुस्ताले ल्याइहाल्यो भने ल्याइहाल्यो, ल्याइहालेन भनेदेखि अब जस्तो आइलाग्छ त्यो बेहोर्नु पर्यो। सुकुम्बासी नै भन्नुहोस् न, सरकारले उनीहरूलाई बेदखल गर्यो, बेदखल गरे रुखमुनि भए पनि त उनीहरूले आफ्नो प्राण त धान्ने नै छन्, जीवन त चल्ने नै छ। दुःख होला तर जीवन अन्त्य त हुँदैन नि, चलि नै रहन्छ, हिसाब किताब समयले गर्छ। यही होइन भन्नुपर्ने कुरा। म चाहिँ यो मात्रै देख्छु। अब उनीहरू किन लडिरहन्छन्, के बुझेर लडिरहन्छन्? अब संसदीय दलको नेतै छान्न उनीहरूले 1.5-2 महिना लगाइदिए। अब जहाँसम्म कृष्ण सिटौलाको कुरा त, कृष्ण सिटौला आफै एकजना निर्लज्ज व्यक्ति, उनकै कारणले आजको स्थिति आउनुमा उनको पनि जिम्मेवारी छ, वामदेव यिनीहरूको पनि कारण छ यिनीहरूको। किनभने यिनलाई चाहिँ चुनाव हारेपछि सांसद नभइकन भएन।
भएन।
जब त्यही थियो भने त चुनाव नलडेको भए पनि त हुन्थ्यो। त्यहाँ पनि आफै जानु पर्यो, यहाँ पनि आफै हुनु पर्यो।
यो वामदेवको कुरा पनि यही हो। माथि पहाडको जिल्ला कुन अरे
प्युठान।
हजुर प्युठान पनि उनलाई नै उठ्नु पर्यो, तल बर्दिया पनि उनीलाई उठ्नु पर्यो। अब जनताले उनको यो व्यवहार देखेर नो भनिदिए, उनलाई फेरि उपनिर्वाचन गरेर भए पनि आउनु पर्यो। आउनु मात्रै परेन, संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुनु पर्यो र फेरि राष्ट्रिय सभामा पनि जानु पर्यो। राष्ट्रिय सभामा गइसकेपछि धैर्य गरेर बसे हुन्छ नि त, फेरि चुनावमा जानु पर्यो र हार्नु पर्यो। अब हामी के गरौँ यसमा त? कृष्ण सिटौलामा आउँदाखेरि पराजित भइसके, उनलाई चाहिँ किन राष्ट्रिय सभामा जानु पर्यो। फेरि राष्ट्रिय सभा मात्रै जानु परेन, राष्ट्रिय सभाको अध्यक्ष पनि हुनु पर्यो। अब पुरानो साथी भएको हुनाले, जो विस्तृत शान्ति सम्झौता क्रममा ठुलो मोलतोल गरेको हुनाले प्रचण्डसँग उनले आशावादी भएर राष्ट्रिय सभाको अध्यक्ष आकलन गरेर राष्ट्रिय सभामा छिरे। प्रचण्डले किन दिन्थे? धोकामा त प्रचण्ड पनि नाम चलेकै हो। नदिइसकेपछि गठबन्धन नै टुट्यो र आजको राजनीति आयो। यही होइन कुरा। अब यस्ता बेइमान फटाहरू, यस्तो कुकर्म गर्नेलाई पनि नेपाली जनताले, कार्यकर्ताले भोग्नुपर्ने हो। त्यसपछि पछिल्लो घटनामा उहाँलाई गगन थापाले यो हाल गराइदिए। अब मैले देख्दा यो पनि परिपक्व व्यवहार त होइन, तर उनीहरूको पार्टी हो, उनीहरूको मामला हो। अब हामीले त एउटा परिदृश्य आकलन गरिदिने मात्रै हो, भन्नु त केही पनि छैन
अनि फेरि यी भीष्मराज आङदेम्बे त शेरबहादुर देउवा पक्षधरको पनि समर्थनबाट गगन त अब ससुरा अथवा अर्को कोही व्यक्ति च्यापिराखेर 1.5 महिना चाहिँ नि 1 महिना जति उनले झुलाइरहेका, तर यी आएको भोलिपल्टै ल सिटौलालाई चाहिँ हटाउँदाखेरि त्यस पछाडि फेरि उनीहरूबाटै विरोध हुनुको अन्तर्य चाहिँ के होला डाक्टर साहब यो चाहिँ?
होइन। अब त्यो उनीहरूको केही अब सन्तुलनको कुरा होला, अब पुरानो हिसाब किताब होला, केही एउटा स्ट्राटेजिक कुरा पनि होला। आङदम्बेको जहाँसम्म कुरा छ, एकदम सही छनौट भएको छ त्यहाँ धेरै कारणले। एक त उनी खानदानी काङ्ग्रेस पनि हुन्, तिन पुस्ते काङ्ग्रेस पनि हुन्, निरन्तरता पनि छ। अब योचोटि जितेरै आएर त त्यो ठाउँमा होला भनेपछि जनतामा पनि भन्ने बुझियो। त्यसपछि जनजाति भन्ने कुरा पनि आयो। जहाँसम्म मैले उहाँलाई चिनेको छु, उहाँ एकदमै परिपक्व राजनीतिक कर्मी पनि हुनुहुन्छ। मलाई चाहिँ मन परेको छ त्यो छनौट नेपाली काङ्ग्रेसले गरेका छनौटहरूमध्ये। गगन थापाको नेतृत्व पनि मलाई उपयुक्त लागेको छ, किनभने काङ्ग्रेसका लागि त्योभन्दा राम्रो हुनै सक्दैन थियो। र यो छनौट पनि उपयुक्त छ काङ्ग्रेसको हकमा, किनभने उसको लागि यो सबभन्दा राम्रो विकल्प थियो। अब अर्जुन नरसिंह केसी इत्यादि भन्ने कुरा सुरुदेखि नै विवादित थियो। अब त्यस्तो विवादास्पद कुरा किन चाहिँ जनमानसमा आयो त्यो म बुझ्दिनँ। तर अहिले काङ्ग्रेसले लिएको निर्णय एकदम सही छ, काङ्ग्रेसको हकमा योभन्दा राम्रो हुनै सक्दैन थियो।
खैर अब यो हरेक दलभित्र यो एक खालको यो अवस्था कि उनीहरू एक आपसमा झगडा गर्छन् र त्यस पछाडि त्यसको मार चाहिँ भोगिराख्नुपर्ने हुन्छ। अब अहिले चाहिँ सामाजिक सञ्जाल कतिपय सञ्चार माध्यममा तातेको विषय रवि र बालेन बिच पनि एक खालको खटपट भन्छन्, कोही कोही चाहिँ नि ए ल रासोपा कसले चलाइरहेको छ यी खालका तर्कहरू गर्छन्। 24 घन्टा किन फोन गर्नु पर्यो भने बालेनले रविलाई यी खालका तर्कहरू गर्छन्। खटपटको केही गन्ध पाउनु भएको छ कि छैन डाक्टर साहब?
अब यो यिनीहरूको विषयमा चाहिँ म नबोलौँ भन्छु क्या, किनभने यही कुरा गरेका थिए रमेश खरेलले। हेर्नु त रासोपाहरू कसरी खनिए, हर्क साम्पाङमाथि खनिएको तपाईँ देखिरहनु भएको छ। हामीलाई किन कोपित गराउनुहुन्छ? यिनीहरूको तारो हामी किन हुने बाबु? सकेसम्म यिनीहरूबाट बचेर बच्के रहेन भन्छ नि हिन्दी सिनेमामा। यिनीहरूको अब होला उनीहरूको केही कुराहरू। मलाई अचम्म लागेको चाहिँ अब बालेन शाहले प्रेमी प्रेमिका हौँ र हामी 24 घन्टा कुरा गर्नलाई भने भन्ने छ, कसले सुन्यो त यो? यहीँबाट तपाईँ बुझ्नुहोस् न कि यो प्रायोजित हो कि यो झुटो हो। यो त को गर्छ त यो खेल त्यहाँभित्र? अब हामीले यसलाई उद्धरणमा लियौँ भने तैँले कहाँ सुनिस् भने मुख छोडिहाल्छ एउटाले।
यस्ता कुरा नगर्नु बाबु, कुनै अर्को कुरा गर्नु।
अब कुरा नगरौँ भनौँ, कुरा त त्यस्तै विषय जोडिन्छ। विश्वराज पोखरेलसँग त्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र हेडमास्टरले लेटर हेडमा माफी मागेछन्।
अब त्यो पनि सक्कली हुनसक्छ, नक्कली हुनसक्छ, दबाब हुनसक्छ। आखिर त उसले पनि त टिक्नु पर्यो, भोलि हेडमास्टरबाट हटाइदिन्छु भन्दै होला यिनीहरूले, तँलाई भनेर यसो गर्छन्। त्यो निमुखो हेडमास्टरले के गरोस् बिचरा, यसको बाध्यता उसको व्यवस्था हो। बरु एउटा कुरा चाहिँ यदि सही हो भने त्यसमा मलाई साह्रै नै आनन्द आएको छ, यी फटालाई कसैलाई पनि माननीय नभन्ने। अब रासोपाले कसैलाई पनि माननीय नभन्नु भन्ने उर्दी जारी गर्यो भन्ने चाहिँ मैले सुने। यदि यो सत्य हो भने मलाई बरु यसमा यस्तालाई किन माननीय, माननीयको अर्थै जब उनीहरू they don't deserve, के को माननीय भनिरहनु पऱ्यो यस्तालाई? पहिलो कुरा त। दोस्रो कुरा त्यो शब्दमै के छ र? मिस्टर रवि लामिछाने भन्नु हुँदैन। अमेरिकी प्रेसिडेन्टलाई मिस्टर प्रेसिडेन्ट भन्दा हुन्छ भने यहाँको लुतेलाई मिस्टर प्रेसिडेन्ट भन्दा हुन्छ के?
माननीय, सम्माननीय।
त्यसो हो भने उनीहरू माननीय लायक हुनु पर्यो, सम्माननीय लायक हुनु पर्यो। एउटा प्रश्न सोध्यो भने हामीलाई यो नसोध्नुहोस् भनेर कुद्ने पनि माननीय हुन्छ, तर यो भन्ने हुँदैन, झम्टिहाल्छन्। हाम्रो माननीयलाई उयो हाम्रै हर्क साम्पाङले यो उपसभामुखलाई बुइनी कि के भन्यो अरे कुन चाहिँले एउटा हाम्रो माननीयलाई बुइनी भन्ने। अब हर्क साम्पाङलाई अगाडि माननीय नलायो भने हुँदै हुँदैन। अब त्यस कारण मैले उनीहरूकै कार्यक्रममा गएर भने यो पद्धति नै तपाईँहरू छोडिदिनुहोस्। Mister Harka Sampang enough, mister president enough, सिद्धो। त्यस कारणले यो चाहिँ लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने अनि अभिजात्य सामन्ती संस्कारलाई चाहिँ ज्यान गए पनि छोड्न नसक्ने, त्यो किन बेकारमा? मेरो चाहिँ सुझाव यो छ, यदि त्यो उर्दी सही हो भनेदेखि मलाई एकदम प्रसन्नता भएको छ जीवनमा।
रविले त्यो चाहिँ जारी गरे रे, माननीय लेटर हेडमा पनि नलेख्नु र जनताको सेवक भन्नु, त्यहाँ चाहिँ अगाडि हुङ्कार नदेखाउनु भनेर उनले जारी।
बास यदि यो हो भने मेरो पहिलोचोटि रासोपाको उच्च नेतृत्वप्रति हार्दिक समर्थन मेरो यसमा चाहिँ छ। यो बेकारको कुरा हो क्या यो।
अब कार्यान्वयनमा कतिको ल्याउँछन्, म त मान्य हो भन्ने एक खालको थियो, अब त्यसले पनि एक खालको ल्यायो होला। खैर कुन रूपमा जालान् डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। नेपाली सेनालाई अहिले फेरि एकपटक विवादमा ल्याउन खोजियो कि अथवा विवादमै आएको हो कि? सेनाले सुकुम्बासी बस्तीसँग सम्बन्धित विवरण जब मागिसके पछाडि अनेकन कुराहरू सार्वजनिक भएका छन्।
अब यो उसको कर्मको फल हो। नेपाली जनताले यहाँसम्म सहे, नेपाली सेनालाई चाहिँ देशको सेना हो, देशको स्वाभिमान हो, सङ्कट पर्दाखेरि सेना नै हाम्रो अन्तिम विकल्प हो भन्ने हिसाबले जनताले सेनालाई आत्मसात गरेका हुन्। तर पछिल्ला दिनहरूमा उसका जे विधि व्यवहारहरू भए ती विधि व्यवहारहरूसँग नेपाली जनताहरूलाई ठुलो गुनासो छ। अब वीरेन्द्रको वंशविनाशसँग सम्बन्धित कुरामा पनि ठुलो गुनासो थियो, त्यसलाई पनि उनीहरूले भइगयो भने वास्तवमा सेनाकै चौहद्दीभित्र वीरेन्द्रको वंशविनाश भएको, राजा भएको हुनाले किन उनको विनाश भयो भन्ने हाम्रो भनाइ होइन। नेपाली सेनाकै सुप्रिम कमान्डर हो नि श्री 5 भनेको त, आफ्नो सुप्रिम कमान्डर मरेको कुरा अथवा आफ्नो सुप्रिम कमान्डरमाथि त्यसरी चाहिँ अन्धाधुन्द गोली प्रहार हुँदा पनि बचाउन सकिँदैन भने त्यो सेनाले के चाहिँ गर्न सक्ने भयो त? एउटा यो प्रश्न थियो, यसलाई पनि बिर्सेका थिए। पछिल्लो कालमा चाहिँ आफू बसेको चाहिँ सिंहदरबार त्यसरी विनाश हुँदा पनि बचाउ गर्न सक्दैन भने सेनाको के औचित्य भयो भन्ने ठाउँमा विचार विमर्श भयो र पछिल्लो चरणमा चाहिँ सुकुम्बासी बस्तीमा सेनाको ट्याङ्क चाहिँ उपस्थित भन्ने कुराहरू आएर नेपालभरिको सुकुम्बासीहरूको चाहिँ तथ्याङ्क लागत चाहिँ सङ्कलन गर्ने कुरा भइराखेको छ भनेर सुनिएको छ। यी केही विषयहरू हुन् नेपाली सेनासँग जोडिएका। अब अर्को चाहिँ मैले यो जेनजी विद्रोहताका त्यो विद्रोहको स्टेक होल्डर भनेर दुर्गा प्रसाई, रासोपा र जेनजी नै हो क्यारे, यी तिनवटा चाहिँ त्यसका स्टेक होल्डर हुन् भनेर राजनीतिलाई आफ्नो हातमा ल्याए जस्तो चाहिँ देखिन्थ्यो। पछिबाट चाहिँ योजनाबद्ध जुन अन्तरिम सरकार बनाइयो र जस्तो किसिमको चुनावी नतिजा आयो त्यहाँ पनि मानिसहरूले चाहिँ आशंका गरे। यही सेरोफेरोमा सेनाको प्रसङ्ग आएको हो कि म भन्ठान्छु।
अब त्यसको अन्तर्य के हो कसो हो त्यो चाहिँ गहिरो गरी जानु पनि उचित हुँदैन। मसँग चाहिँ पर्याप्त सूचनाहरू पनि छैनन्।
सेना सुकुम्बासी बस्तीमा सघाउन आएको हो, तर्साउनु होइन भनिरहेछन् रवि लामिछाने।
त्यसो भने सिंहदरबार लाई पनि त बचाउन आउनु पर्ने होला नि त, कि विद्रोहीलाई नै सघाउनु पर्यो कि बचाउनु पर्यो, दोहोरो तेह्रो भूमिका त हुँदैन होला नि त। त्यस्तो हल्का फुल्का कुरा सेनाले गर्न सुहाउँदैन। प्रष्ट भन्नुपर्छ किन आएको हो त्यहाँ। यसरी हल्का फुल्का गरेर चाहिँ सदाकाल समाजलाई मिसलिड गर्न सम्भव हुँदैन।
कतिपय पालिका स्थानीय तहले चाहिँ सेनाले विवरण माग्यो खबरदार भनेर चाहिँ एउटा विज्ञप्ति जारी गरेको पनि देखियो डाक्टर साहब।
अब त्यो उनीहरूको कुरा हो। अब त्यहाँ के सेना सधैँभरि विधिको कुरा गरिरहेको हुन्छ। हामी चाहिँ सरकारको आदेशमा चल्ने सेना हौँ, सरकारको निर्देशनमा हामीहरू चल्छौँ, आफ्नो तर्फबाट केही पनि गर्दैनौँ। यो सेनाको चाहिँ रेडिमेड जवाफ हामीले हिजोदेखि सुनिआएका हौँ। अहिले पछिल्लो कालमा धेरै मुद्दाहरूमा सेनाको नाम जोडिन थालेको छ। अब सेना थप प्रष्टताका साथ चाहिँ आफ्नो सङ्गठनात्मक अनुशासनभित्र चाहिँ भन्ने कुरा आम जनतालाई स्वीकार्य हुने गरी प्रस्तुत गरिदिएको खण्डमा त्यो उसको लागि राम्रो हुन्छ। उसको लागि राम्रो हुन्छ मैले किन भनेको भने वास्तवमा कुनै पनि देशको बचाउ गर्ने संस्था भनेको त सेना नै हुन्छ। अब सेना पनि आफ्नो हुन सकेन भने त हामी त वास्तवमा अभिभावकविहीन हुन्छौँ। त्यसकारण पनि सेना गम्भीर हुनु जरुरी छ। यो पब्लिक मिलिट्री रिलेसनसिप भन्छन् नि, पब्लिक मिलिट्री रिलेसनसिपलाई पनि अलिकति बलियो बनाउनु राम्रो हुन्छ। त्यो भयो भने उनीहरूको बारेमा हामी पनि केही कुरा भन्न सक्ने हुन्छौँ नि त। अब या त उनीहरूले हिजो अभिजात्य वर्गको मुठीमा त्यो चल्थ्यो, त्यसपछि दलहरूले त्यसलाई चाहिँ आफ्नो दुष्प्रभावमा राखे। अब अहिले पछिल्लो संस्करणको रूपमा यो अगाडि बढ्ला कि जस्तो खतरा चाहिँ देखिएको छ। यस्तो बेलामा त त्यहाँ त ग्याप हुन्छ। त्यो ग्यापलाई चाहिँ अलिकति सकेसम्म मिलिट्री आफ्नैमा होला, पब्लिक आफ्नैमा होला, तर केही न केही त त्यसमा पनि पुनर्विचार गर्न सकिन्छ नि त। त्यो गरिदियो भने सबैको लागि राम्रो हुन्छ र सबभन्दा ठुलो कुरा देशको लागि पनि राम्रो हुन्छ। अब गर्ने भन्ने त उनीहरू हुन्, हामीले भन्ने त केही पनि हुँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।